स्थानसम्म आउनु भएको थियो, प्रधान सेनापति भइसक्नुभयो। तर तपाईँलाई त्यो ठाउँमा रिजर्भ गर्नमा राजतन्त्रको पनि योगदान रह्यो, राजा महेन्द्रको सिलेक्सनमा तपाईँ पर्नु एउटा पार्ट त्यो पनि भयो र तपाईँ राजतन्त्रसँग धेरै निकट, भावनात्मक हिसाबले पनि निकट भएको मान्छे, जुन बेला नेपालमा अब गणतन्त्रको जुन अन्तिम आन्दोलनको बेला थियो त्यो बेलामा सेनालाई बल प्रयोग गर्न धेरै दबाब पनि परेको थियो भन्ने कुरा त जगजाहेर नै छ। कुनै तपाईँलाई सेन्टिमेन्टल्ली एकदमै गाह्रो स्थिति त्यस्तो केही भएको थियो त्यतिखेर?
होइन, अब रुक्माङ्गद एउटा कुरा भयो, नेपालको प्रधान सेनापति अर्को कुरा है, यसलाई छुट्याउन सक्नुपर्छ। मलाई कस्तो अवस्था पऱ्यो भने मेरो एउटा प्रधान सेनापतिको देश र जनताप्रति मेरो चाहिँ एउटा के भन्छ जिम्मेवारी, अर्को मेरो व्यक्तिगत रूपमा भएका मलाई जसले चाहिँ एउटा बिरानो गाउँबाट उठाएर ल्याएर एउटा स्कुलमा हालेर जुन मलाई अहिले यत्रो बनाउनेमा चाहिँ एउटा जग खडा भयो, त्यसको बिचको द्वन्द्व भयो। अब मैले नेपाली जनताको हक अधिकारको पक्षमा, नेपालको पक्षमा काम गर्ने, यहाँ नेपाली जनताहरूको चेन्जेसप्रतिको उसलाई चाहिँ मैले सहयोग गर्ने या मैले चाहिँ त्यसको विरुद्धमा जाने, यो एउटा द्वन्द्व खडा भयो, मेरो मानसिक द्वन्द्व। र मैले फाइनली के डिसाइड गरेँ, मेरो संस्थाले पनि के डिसाइड गर्यो त्यस बेला भनेदेखि चाहिँ हामी जनताको पक्षमा जाने हो, हामी देशको पक्षमा जाने हो। हामीले यस्तो ऐतिहासिक अवस्थामा हामीले पनि फेरि गलत निर्णय ल्याउँ, हाम्रो जियोपोलिटिकल अवस्था नबुझिकन, हाम्रा धरातलीय यथार्थहरू नबुझिकन, हाम्रा चाहिँ के भन्छ रिजनल र इन्टरनेसनल पोलिटिक्स त्यहाँको अवस्था नबुझिकन हामीले कदम चाल्यौँ भनेदेखि त्यो चाहिँ एकदम चाहिँ फलिफाप हुँदैन, त्यसले नेपाललाई काहीँ पनि पुर्याउँदैन, रक्तपात पनि हुन सक्छ। र त्यस बेलामा नेपाली जनता मार्ने, के नेपाली जनता मार्नको लागि नेपाली सेनालाई पालेर राखेको हो या उनीहरूलाई बचाउनको लागि भन्ने, त्यस कारणले हामीले चाहिँ चेन्जप्रतिलाई हामीले एक्सेप्ट गरेको हो। तर त्यो हुँदा हुँदै पनि हामीले सकेको, देखेको, जानेको र हाम्रा बल बुद्धि क्षमताले भ्याएसम्म हामीले कोसिस गऱ्यौँ, तर त्यो कोसिस सफल हुन सकेन, जुन कुरा किताबमा मैले प्रष्टसँग राखिदिएको छु। Thank you.
भनेको जस्तो म थोरै थोरै जोडेँ, जस्तो तपाईँ चाहिँ राजाको पूर्व शाही शासनकालमा भनेको पञ्चायतकालमा एक समय सक्रिय रहेका व्यक्तिहरूलाई राजाले जुन पछि ल्याउनु भयो, टेक ओभर गरेपछि त्यो कदमप्रति तपाईँ असन्तुष्ट हुनुहुन्छ भन्ने कुरो मैले के अंश हेरेको छु, त्यसमा त्यो कुरा आएको थियो। त्यही तपाईँले अप्रोच गर्न खोज्दाखेरि त्यो नमानेको कारणबाट नेपाली सेनाको त परमाधिपति पनि त हो नि राजतन्त्र त।
अब यो कुरा चाहिँ होइन, त्यही त यो कुरा डिटेलमा किताबमा प्रष्टसँग लेखेको छ, एक्सप्लेनेसन सहित लेखेको छ। र मैले भनिसकेँ, मैले जनताको चेन्जप्रतिको भावना, मेरो जियोपोलिटिकल लोकेसन, मेरो देशको, मेरो चाहिँ छिमेकीहरूको, विश्व समुदायको के छ भावना, त्यसलाई विचार गरेर नेपाली सेनाले एउटा निर्णय लिनुपर्ने अवस्था आएर नेपाली सेनाले ऐतिहासिक सही निर्णय लियो भन्ने मेरो विश्वास छ। धन्यवाद।